वडा अध्यक्ष बहादुर आङबोज्यूलाई म हार्दिक अनुरोध गर्दै र यो कार्यक्रम पनि समापन गरिदिनु हुन भन्दै अनुरोध गर्दै म उज्यालो हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रा पार्टीका अग्रज नेता सानबहादुर राईज्यू र आज यस हाम्रो विजय र्यालीमा सहभागी होइदिनुभएका ज्येष्ठ नागरिक मञ्चका शिवसताक्षी नगरपालिका ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष श्री दधिराम खनालज्यू र हिजोसम्मका हाम्रा पूर्व नै भनौँ अब त वडाध्यक्षज्यू भैरव कुमार श्रेष्ठज्यू वडाध्यक्ष र वडा सदस्यज्यूहरू प्रेम भुजेल, जुनु मोहरा, परशुराम अधिकारी र एलिना राईज्यू वडा सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र पार्टीका अग्रज पार्टीका नगर कमिटी सदस्यज्यूहरू, जिल्ला कमिटी सदस्यज्यूहरू र वार्ड कमिटी सदस्यज्यूहरू र टोल कमिटी सदस्यज्यूहरू र पदाधिकारीज्यूहरू सम्पूर्णमा एकमुष्ट नमस्कार। र त्यसै गरी अनेमा सङ्घ, खेलकुद महासङ्घ, युवा सङ्घ, विशेष गरेर हामीले यस हाम्रो विजय र्याली हुँदै गर्दाखेरि विजय र्याली मनाउनका लागि हामीलाई पूर्ण रूपले सहयोग गर्नुहुने, सबैभन्दा प्रमुख भूमिका खेलिदिनु हुने, अहोरात्र दिन रात नभनिकन नसुतिकन सहयोग गरेर हामीलाई सहयोग गरी खटिदिनु हुने हाम्रा भाइहरू, दाइ भाइहरू, साथीहरू, युवा साथीहरूलाई, विशेष गरेर युवा सङ्घका साथीहरूलाई, सम्पूर्ण युवा सङ्घका साथीहरूलाई म स्पेसल्ली धन्यवाद दिन चाहन्छु। हामी आज यहाँ जसरी छौँ त हामी युवा सङ्घको कारणले छौँ जस्तो लागि मलाई महसुस भएको छ, किनभने यसपालिको निर्वाचन अत्याधिक कठिनाइ तरिकाले हामीले लड्नु परिरहेको थियो। यो कठिनाइ निर्वाचनमा लड्दै गर्दाखेरि हाम्रा युवा सङ्घका साथीहरू कुन तरिकाले लाग्नु भएको छ त्यो मैले सोचे भन्दा धेरै उहाँहरूले मैले भने भन्दा बढी उहाँहरू लागिदिनु भएको छ। उहाँहरूले हामीलाई जिताउनका लागि यो टिमलाई, हाम्रो मेरो म लगायत मेरो टिमलाई प्यानलले जिताउनका लागि सम्पूर्ण युवा सङ्घका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले अब भोट अस्ति मत माग्ने क्रममा तपाईँहरूलाई के के कस्ता कुराहरू राखेका छौँ त्यो तपाईँहरूलाई मैले फेरि दोहोऱ्याइरहन पर्दैन होला। आज जुन तरिकाले तपाईँहरूले हामीलाई यो मेरो म लगायत मेरो टिमलाई हाम्रो यो शिवसताक्षी नगरपालिका वडा नम्बर 11बाट निर्वाचित भएर जाँदै गर्दाखेरि हामीलाई काम गर्न योग्य, हामीलाई काम गर्नका लागि योग्य मानेर तपाईँहरूले जुन तरिकाले मत दिनुभएको छ, हामीलाई तपाईँहरूले जस्तो सोचेर तपाईँहरूले मत दिनुभएको छ, यो मतको तपाईँहरूको यो दिनुभएको मतको हामीले एकदमै कदर राखेर, कदर गरेर तपाईँहरूको यो मतको सम्मान इज्जत गरेर तपाईँहरूले जुन तरिकाले सोचेर हाम्रो जो सोचेर हामीलाई भोट दिएर जिताउनु भएको छ, आज विजय उत्सव मनाउनका लागि तपाईँहरूले योग्य ठानेर हामीलाई भोलि 5 वर्षसम्म, अब आउने 5 वर्षसम्म काम गर्न सक्ने क्षमता भएको मान्छे भनेर हामीलाई घोषणा गरेर तपाईँहरूले भोट दिनुभएको छ। हामीले तपाईँहरूको मन र मत दुवै जित्न सफल भएको छौँ र भोलिका दिनमा तपाईँहरूको यो मन र मत जित्दै गर्दाखेरि जितेर आइसकेपछि हामीले तपाईँहरूलाई म लगायत मेरो टिमले तपाईँहरूले दिनुभएको यो मतको कदर गर्दै तपाईँहरूको मतले तपाईँले जुन तरिकाले सोचेर दिनुभएको मतलाई खेर नजाने गरी तपाईँहरूले हामीलाई भोट दिएको व्यर्थ भएछ भन्ने कुराहरू राख्नु भन्न नदिने गरी तपाईँहरूले भन्ने सोचेको भन्दा पनि अझ अग्रज रूपले हामी काम गर्नेछौँ। तपाईँहरूको हरेक कुराहरू, हरेक समस्याहरूलाई हामी समाधान गर्नका लागि तत्पर रेडी छौँ। हामी तपाईँहरूको सेवक हौँ। हामी भोलि हामी जितेर जाँदै गर्दाखेरि पनि अझ तपाईँहरू सामु नै रहेर हामी तपाईँहरूको हरेक समस्यालाई समाधान गर्दै तपाईँहरूको जुन जुन कुरामा हामी जे गर्नु सक्छौँ हामीले गर्ने पर्ने कुराहरूलाई कुनै पनि कसरत बाँकी राख्ने छैनौँ र तपाईँहरूको यो मतलाई दिएको मतलाई खेर नजाने गरी हामी त्यो भोलि औँला ठडाउन दिने छैनौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, लाल सलाम।